प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो।
प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो।
तपाईहरुलाई 2/3 नेपाली जनताको बहुमत प्राप्त छ। म फेरि प्राविधिक भनेर जोड्ने गर्छु है, एउटा कुरा हुन सक्छ प्राविधिक अर्कै हुन्छ भनेर भन्न खोजे हो। तथापि तपाईले सार्वजनिक रूपमा यस्तो अभिव्यक्ति दिँदा त्यसले तपाईको 2/3 सरकारको गरिमा, इज्जत, प्रतिष्ठा, मान मर्यादा के पुग्यो, कहाँ पुग्यो? होइन भने तपाई पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईकै पार्टीको संसदीय दलको सदस्य संसदीय दलबाट नेता चुनिएपछि प्रधानमन्त्री हुन्छ भने तपाईको पार्टीको संसदीय दलको सदस्य कुनै अहिले नेता भएर प्रधानमन्त्री हुनुहुन्छ भने तपाईले त्यो प्रधानमन्त्रीले काम गरेको छ कि छैन भन्ने कुरा तपाई आफैलाई थाहा छैन? छ, काम गरेको छ भने तपाईले आफ्नो सरकारलाई यति कारणले सरकार हामी ठिक ट्र्याकमा छौँ भन्नुहोस्, छैन भनेदेखि सरकारले काम गर्न सकेन भनेर तपाईँ पच्युत गर्नुहोस्। गर्न सकेन भने कोनी के गर्न भने के भने तपाईँले त्यो जिम्मेवार अभिव्यक्ति हो त्यो। यसैले गर्दा सरकारले काम गर्न नसकेको र खालि 2/3 दम्बको भरमा कुनै योग्यता, अनुभव, दक्षता, राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीति, राष्ट्रको इतिहास, सम्पदा, संस्कृति, सभ्यता, सम्पूर्ण कुरा केही पनि कुराको ज्ञान नभएको मान्छेहरूको जमात जस्तो पो देखिन थालियो त। होइन भनेदेखि तपाईँ सिंहदरबार फेर्छु भन्ने, होइन भने हामीले सिंहदरबार डढायौँ भनेर फेसबुकमा जे जे त्यतिखेर निकालिएका थिए होला, लिली आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले कसुरदार देखाएका मान्छेहरूलाई तपाईँलाई माननीय भनेर सही नमस्कार प्रणाम गर्नुपर्ने। तपाईँ देशको भूमि हामीले मिचेको छ, भारतको भूमि हामीले मिचेको छ भन्दा त हजुर हामीले भूमि मिचेको छ भनेर हामीले तपाईँलाई जदौ गर्नुपर्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारको बारेमा छानबिन गर्ने संवैधानिक निकाय छ, तपाईँका कारिन्दाहरूले प्रधानमन्त्रीको कार्यालयमा बोलाएर अख्तियारको संवैधानिक निकायको मान्छेहरूलाई थर्काउने, अमुक मान्छेलाई पक्रेर कारवाही गर भने जसलाई पक्रिनुभयो कसैलाई पनि अदालतले थुनेन, धरौटी पनि मागे। यसैले गर्दा राज्य सत्ता न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको, तपाईँसँग त छैन रहेछ त राज्य सत्ता चलाउने ज्ञान क्षमता। तपाईँकै पार्टीको तपाईँ नै रवि लामिछानेजीले भन्नुभयो होइन तपाईँको चितवनको अधिवेशनमा, होइन खेल खेल्दा खेल्दै फुटबल मेरो खुट्टामा आयो भने पनि बालनजीकैमा पठाउँछु भनेर तपाईँले भन्नुभएको होइन। अनि अहिले होइन गरेको रहेछ भने यसो गर्छु, गरेको रहेन रहेछ भने उसो गर्छु, कसलाई सुनाउनु भयो? यस कारणले गर्दाखेरि तपाईँहरूलाई देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता यी सम्पूर्ण कुरामा यस्तो खालको गैर जिम्मेवार अभिव्यक्ति दिने होइन, म कसैलाई पनि भेट्दिनँ भन्ने एकदम चुपचाप। तपाईँ प्रधानमन्त्री भएर राज्यको कामकाजको विषयमा आम सञ्चारलाई म चुनौतीका साथ र आक्रोशका साथ भन्दैछु, तपाईँ प्रधानमन्त्री, तपाईँको आफ्नो पदीय काम कार्यवाहीको सिलसिलामा भए गरेका काम कारबाही तपाईँ आफ्नो व्यक्तिगत स्ट्याटस लेख्ने? रेडियो नेपाल के भयो, नेपाल टेलिभिजन के भयो, आम सञ्चार माध्यमहरू के भए? अनि तपाईँ आफ्नो कुनै अनलाइनमा लेखेर त्यो लेखे बापतमा तपाईँ लाखौँ रुपियाँ जोड्ने लिने, राष्ट्रको नाउँमा दिने सन्देश रेडियो नेपालबाट नदिने, अनि राष्ट्रको नाउँमा आउने सन्देश मैले तपाईँको उसमा हेर्नुपर्ने, अनि राति मात्रै लेख्न आउने तपाईँलाई दिउँसो के गर्ने? वाह, यो सरकार हो।
हिजो त कसैलाई भेट्दिनँ भन्नुहुन्थ्यो, आज त भारतीय राजदूत भेट्ने, अनि भरे चिनिया भेट्ने, अनि भरे त्यहाँबाट अमेरिकन भेट्ने। तपाईँसँग कूटनीतिक ज्ञान कति रहेछ भन्ने थाहा भएन? भारतका प्रधानमन्त्रीजी अथवा भारतको परराष्ट्र सचिव विक्रम मिश्रीले भेट्न आउँदाखेरि म भेट्दिनँ भनेका कारणले भ्रमण रद्द भयो होइन? तपाईँले आफ्नो कुमार बेनलाई किन पठाउनु भयो अजित डोभाल भेट्नलाई? र त्यो कुरा होइन भन्नुहुन्छ फेरि तपाईँहरू। अनि त्यो होइन भनेको अनि मधेसमा जब दङ्गा भड्कियो, मधेसमा दङ्गा भड्किएपछि अहिले इन्डियन राजदूत भेट्नुहुन्छ। अप्ठ्यारो लाग्दैन? राज्य चलाउँदै हुनुहुन्छ कि आफ्नो मन खुसी गर्दै हुनुहुन्छ?
त्यही त, सरकार कुन द्वन्द्वमा फसेको छ कि एकाएक हामी हेर्छौँ भने हिजोको दिनमा सुकुम्बासीले हाम्रो बस्ती या घर नभत्काइदेऊ भन्दा गर्दाखेरि यो सरकारले सुनेको थिएन, तर चीनबाट एउटा कार्यक्रम नगरौँ भनेर दबाब सिर्जना हुँदाखेरि सरकारले कार्यक्रमै गरेन।
यो दबाब होइन। तपाईँले तपाईँको 100 दिनको कामको लागि भनेर 100 बुँदाको कार्यक्रम राख्दाखेरि देशलाई बफर जोन किन भन्नुभयो? बफर जोन भनेको, बफर स्टेट भनेको 1945 देखिको अब जे जे थियो त्यतिखेर युद्धको अवस्था अथवा एकअर्कामा सोभियत सङ्घ र संयुक्त राज्य अमेरिका लगायतका नाटो र नेटो जे जे भएर बाँडिएका थिए होला, त्यो अवधारणा नै छैन र हामी कसैको पनि पराधीन भएनौँ, कहिल्यै पनि पराधीन भएनौँ र हामी बफर जोन होइनौँ, बफर स्टेट होइनौँ भनेर देशका प्रख्यात धुरन्धर कूटनीतिज्ञ परराष्ट्रविद ज्ञानीहरूले भनेदेखि तपाईँले देशलाई पराधीन बनाए भन्नुभयो। तपाईँको त्यो हाम्रो राष्ट्रिय स्वाभिमान कहाँ हाल्नुभयो? नेपालीको शिर कहाँ झुकाउनुभयो? अनि अहिले यो भाद्र 7 देखि 13 सम्म तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी होइन चिनिया प्रभाव र दबावमा स्थगन गरियो भनेपछि तपाईँले चिनिया प्रभाव र दबावमा यो स्थगन गरियो भन्दा चिनिया प्रभाव र दबाव नभएको भए त तपाईँ त टिओबी टिबेटियन हुनुहुँदो रहेछ नि त, तपाईँ त बारबारा फाउन्डेसनवाला हुनुहुँदो रहेछ नि त। अनि तपाईँले नेपाल, चीन र भारतसँगको नेपालको सम्बन्धलाई सन्तुलित गर्न सक्नुहुँदो रहेछ? आज त अहिले भारतीय राजदूत भेटेपछि 3 घन्टा पछाडि चिनिया राजदूत भेट्नु पर्यो नि, बफर जोन कहाँ गयो? चलायो राज्य। विदेशबाट ग्यास आयातको कुनै कमी छैन भन्ने दुई तिहाईको सरकार तपाईँ 10 दिनदेखि मान्छे ग्यास सिलिन्डर लाइनमा लिएर आएको छ, त्यसको समानुचित समयोचित वितरणसम्म गर्न सक्नुहुन्न, के दुई तिहाई गफ दिनुहुन्छ भने? विद्युत महसुल हेर्नुहोस्, स्कुलमा विद्यार्थीलाई कर लगाएको हेर्नुहोस्, स्वास्थ्यमा कर हेर्नुहोस्। अनि त्यो सरकार, अनि बालेन्द्रले यसो भन्यो अरे, रवि छामेले, नेपाली जनता चाहिँ के भनिराखेका छन्? जनता यही सहनलाई तिमीलाई त्यो हिजोको काङ्ग्रेस एमाले माओवादीको 12 बुँदे समझदारी, भारतका डोके दासहरू जो जो जे जे भएर गरेका थिए तिनीहरूलाई पराजित गरेर तपाईँलाई दुई तिहाईको प्राविधिक मत दिएको यही देख्नलाई हो। कहाँ छ राष्ट्रिय स्वाभिमान? सिंहदरबार बदल्ने तपाईँ, वाह, नेपाली बदल्नुहोस् न। नेपाल भने के? नेपाल किन चाहियो हामीलाई? नेमुनिद्वारा शासित हाम्रा ऋषिमुनिहरूको आदिम र दैविक र वैदिक कालदेखिको बागमती नदी अथवा हाम्रा प्रसिद्ध देवस्थल तीर्थस्थल गङ्गाहरू नदीहरू तिनीहरूको पवित्र तपोभूमि नेपाल भनेर भनेको होइन। अब तिमीहरूलाई त चाहिएन होला नि त, अमेरिकन युथ काउन्सिलका पश्चिमाहरूको के के भनेको थियो त्यही भने भइगयो नि। तिमीलाई शपथ ग्रहण चाहिँ दैविक वैदिक बटुकहरू राखेर गर्ने, अनि मधेसवादी दलहरूसँग भेट्दा चाहिँ हिन्दू राष्ट्र राजा ल्याउँछ भनेर बालेनले भन्छ भन्ने कुरा विश्वास नगर्नुहोस् है भनेर पठाउने, अनि तिम्रो गृहमन्त्री चाहिँ मधेसमा गएर हिन्दू सम्राट सेनासँग सहीछाप गरेर आउने। धिक्कार। तपाईँ गणतन्त्रको मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भएर हिन्दू भनेर मान्यता दिएर सही गर्न पाउनुहुन्छ? सम्राट भने के राजा होइन? अनि तपाईँ चाहिँ सम्राट राजा पनि हुन्छ भनेर सही गर्ने, तपाईँको प्रधानमन्त्री के भन्ने? सेना भन्ने, सेना नेपाली सेना छ त, हिन्दू सम्राट सेना, अनि त्यो सेना हुने तपाईँ?
फेरि त्यही त, त्यो सम्राट सेना पनि एक हिसाबमा आफैमा पनि विवादित छ। जस्तो त्यहाँका अध्यक्षले अभिव्यक्ति सार्वजनिक गरे अनुसार हामी आरएसएसबाट सिकिरहेको छौँ, आरएसएसबाट स्रोत जानकारी लिइरहेको छौँ भनेर भनिरहेका छौँ। त्यस्तो सेनासँग नेपाली सरकारको या भनौँ गृहमन्त्रीको वार्तालाई कसरी निहाल्न मिल्ला कि?
हो, तपाईँले अहिले जे कुरा उठाउनुभयो त्यस्तो शक्तिसँग सहीछाप गर्नलाई तपाईँलाई कसले बाध्य पार्यो? आरएसएस आफै कति पश्चिमा शक्तिद्वारा सञ्चालित होला, कति भारतको आफ्नै भूमिमा सञ्चालित होला, त्यो त आफ्नो ठाउँमा होला नि। अनि त्यो त्यस्तो खालको शक्तिद्वारा पालित पोषित निर्देशित, जस्तै यो आजभन्दा 3 वर्ष अगाडि नै नेपालको सशस्त्र प्रहरी बलले नेपालमा मधेसमा एनजिओ र आइएनजिओको प्रभावको कारणले गर्दा साम्प्रदायिक दङ्गा फैलाउने र क्रिस्चियनिटीको प्रभाव विस्तार गर्ने कारणले गर्दा अस्थिरता हुन्छ है भनेर प्रतिवेदन दिएको रहेछ। भदौ 23-24 गते जेल फुटालेर हिँडेर भागेका सातौँ छैयौँ हजार अपराधीहरू अहिले कहाँ छन्? र त्यसमा बालेनको के भनाइ छ, रवि लामिछानेको के भनाइ छ? हामीले तेरो सिंहदरबार डढायौँ भनेर देखाउनेहरू चुनाव जितेर आएका मान्छेहरू सिंहदरबार डढाउने मान्छेहरूलाई नेपाली जनताले मत दिए होला? कहाँबाट आयो होला? अनि अहिले तपाईँले भनिसक्नुभयो कि अहिले तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीलाई चीनद्वारा निस्तेज गर्नु पर्यो। हामी कतै दुई तिहाईको बलमा हाम्रो असंलग्न परराष्ट्र नीति गर्दा गर्दै हामी त इन्डो पेसिफिक स्ट्राटेजीतिर त पुगेका छैनौँ, होइन भने चीनको यो कुरा किन आयो र यो कुरा सरकारलाई त्यतिखेर किन थाहा थिएन? यसकारण यो सरकार मलाई लाग्छ नेपाली जनताको नाममा कसैको बल मद्दतमा दृश्य अदृश्य देशी विदेशी शक्तिको बलमा सञ्चालित त छैन। यसैले रविजीले जे भन्नुहोला, उहाँहरूको नाउँमा सहकारी ठगीको आदि इत्यादि जे जे त्यो अभियोग होला, त्यस्तै अभियोग लागेको कारणले पहिलोचोटि चितवनबाट चुनाव जित्दा सर्वोच्च अदालतले उहाँको संसद पद खारेज गर्यो। अनि त्यस्तै मान्छेलाई त्योभन्दा अरू प्रखर मत दिएर चितवनका जनताले पठाएको पक्कै होला। यसमा देशी विदेशी राजनीति कूटनीति होला कि नहोला? र अहिले सहकारी ठगीको जुलुस त कायम छ, तर रवि छवि र जीवीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा त फिर्ता लिनुभयो नि, कहाँ छ देश? मलाई त्यसैले लाग्छ यो सरकार नेपाली जनताका लागि घाँडो साबित त हुँदै गइरहेको छैन।
तर फेरि सभापतिले त एकाएक भनिरहेका छन् सरकारलाई काम कारबाही गर्न आउँदैन होला, अलिकति गल्ती भयो होला, तर भित्रको भावना चाहिँ शुद्ध छ भनेर पनि भनिरहेका छन् नि त। फेरि
तपाईँ जिम्मेदारीमा बसेर एक्सक्युज पाउनुहुन्न। मैले मान्छे मारेँ होला, मान्छे मारेँ भने मलाई 20 वर्ष कैद हुन्छ भन्ने थाहा थिएन, गल्ती भयो होला, छोड्ने। फेरि राज्य सत्तामा बसेर क्षमा माग्ने, कुनै त्यो देउता मन्दिरमा गएर प्रणाम गरे हो, अथवा तपाईँ हाम्री घर बारी परिवार काम कार्यवाही गर्दै गर्दा कहिले कसैलाई यसो खुट्टा लाग्यो होला, कहीँ ठेस लाग्यो होला, तपाईँसँग लिएको 2 4 10 20 हजार मैले तिरिनँ होला, अथवा तपाईँ र मेरो झगडा भयो होला। राज्य 24 घन्टा सशक्त हुन्छ कि हुँदैन?
यति गल्ती भयो होला, बिल्ली ख्याल करता है मौसम। राष्ट्रको लागि प्रधानमन्त्रीले हामीले भारत मिचेको छ भनेको कुरा क्षमा माग्नुभयो भन्नुहुन्छ रविजी? अनि प्रधानमन्त्री भन्ने हामीले विदेश भारतको सीमा मिच्या छ, अनि प्रधानमन्त्री बोली फिर्ता नलिने, परराष्ट्र मन्त्री होइन, प्रधानमन्त्रीजीले भनेको त्यो कुरा हुँदै होइन भन्ने यस्तो सरकार।
फेरि सरकारको प्रवक्ताले त प्रधानमन्त्रीले बोलेको कुरा ठिक हो भनेर जानकारी पनि दिएका छन्।
सरकारको प्रवक्ता कि
सरकारको प्रवक्ता
हो? अनि
सस्मित पोखरेल
जिसको खाना उसको गाना भने जस्तो होइन। यो प्रधानमन्त्रीले भनेको कुरा ठिक होइन भन्यो भने त जागिर सागिर नहोला, नरहला नि त। यस्तो कुरालाई मलाई लाग्छ नेपाली जनता सहन बाध्य पनि छैनन्, सहनु पनि हुँदैन।
भनेपछि यो देशमा गलत भएको कार्यलाई पनि ठिक भन्ने प्रवृत्ति अहिले यो सरकार आएपछि झन् बढ्दै गएको।
झन् बढ्दै गएको होइन, कमसेकम राष्ट्रियता त अक्षुण्ण राख्नुहोस्, राष्ट्रको स्वाभिमान त्यसलाई त बचाउनुहोस्, राष्ट्रको इतिहास, भूगोल, हाम्रो धर्म, संस्कृति, सभ्यता अनि राष्ट्रको गहना अहिले गर्दा गर्दै तपाईँले होइन यो राजावादी अथवा केही हिन्दू सिन्धु जे नभन्नु मलाई भनेर मधेसवादी दलहरूलाई जे भन्नुभयो होला, अहिले राज संस्था चाहियो भनेर नेपाली जनता हस्ताक्षर गर्न लाग्यो त के गर्नुहुन्छ? अस्ति राजा वीरेन्द्रको शालिगमा टाउकामा टेकेर घन्टीको झन्डा हाल्नुहुन्थ्यो, अनि गणतन्त्रले राजा वीरेन्द्रको शालिग, महेन्द्रको शालिग भत्काएको थियो। अहिले त राजा वीरेन्द्रको शालिग बन्न थाल्यो त देशमा, नेपालगञ्जमा, चितवनमा राजा महेन्द्रको शालिग बनाउन लाग्यो त। के भयो? कहाँबाट आउनुभएको थियो? अनि तपाईँको अमेरिकन युथ काउन्सिलमा त्यहाँ राजा भन्ने हुन्छ? होइन भनेदेखि अहिले एउटा कुरा म तपाईँलाई निवेदन गरौँ। भारतीय कूटनीतिज्ञ श्याम शरणले भारतले सन् 1960 को दशक यता धारावाहिक सङ्कट नेपालमा लादेको छ भनेर how India seen the world नामक पुस्तकमा लेखेका छन्। अनि भारतले नेपालमा यो संविधान लागू हुँदाखेरि 72 आश्विनदेखि फाल्गुनसम्म नेपालमा नाकाबन्दी लगाएका छन्। यसै कारणले गर्दाखेरि मलाई लाग्छ हामीले हाम्रो देशको स्वाधीनता, अखण्डता एकपछि अर्को गर्दै गुमाउँदै त गइराखेका छैनौँ। अनि यो संविधान लागू हुँदाका बखतमा अथवा बन्दै गरेका बखतमा 71/9/30 गते नेपाल भ्रमणमा रहेका राष्ट्रसङ्घीय उपमहासचिव जेफ्रे फेल्टम्यानले 71/9/29 गते नेपालका संविधान सभा अध्यक्ष सुभाष नेवाङ, केपी ओली, प्रचण्ड, मोहन वैद्यलाई भेटेर धेरैलाई समेटेर गणतन्त्र, स्वतन्त्रता, सार्वभौमिकता सहित अधिकतम नेपालीको भावना साट्ने संविधान बनाउनका लागि वान की मुनलाई म भन्न जान्छु भने कसले ल्याइदिएर छ संविधान? नेपाली जनताले बनाएर छ। गणतन्त्र कसलाई चाहिएको छ? राज संस्था हाम्रो खुसीले हटाएको रहेछ। अहिले तिमी सुदन गुरुङहरू हामी राज संस्था ल्याउँछ, पुनर्स्थापना गर्छौँ भनेर कमिटी बनाउने भनेर भन्दै हुनुहुन्थ्यो त। अनि गणतन्त्रवादीले राजतन्त्रको अन्त्य गरेन भने अनि त्यही गणतन्त्रले राजतन्त्र राजा मास्ने कुराको छानबिन गर्छ? त्यो आफ्नै दिमागले गरेका छौ कि कसले भनेर रिमोटबाट चल्दैछौ? फेरि पनि मैले दोहोऱ्याएर भने यस्तै सरकार, यस्तै कार्य, यस्तै प्रकृति, यस्तै चरित्रले मलाई लाग्छ हाम्रो स्वाधीनता, अखण्डता खतरामा त परिराखेको छैन। नेपाली जनता सचेत हुनुपर्छ।
भूराजनीतिक दृष्टिकोणले यसलाई निहाल्ने हो भने नि विष्णु सर, जस्तो तिब्बतको कार्यक्रम नेपालमा गर्न आँटिएको थियो, जस्तै दलाई लामाको बर्थडे चीनतर्फबाट त्यो कार्यक्रमलाई रोकियो, भारततर्फबाट त्यहाँका केही शरणार्थीहरू नेपाल आएर विभिन्न गतिविधिहरू गरेको पनि भनियो र अमेरिकातर्फबाट हामी हेर्ने हो भने लोकयाकार गुम्बा जुन चाहिँ अमेरिकाको फन्डबाट बनेको थियो, त्यो गुम्बाको त्यसलाई पनि एक हिसाबमा अब पहिचान दिने, महत्त्व दिने भनेर अगाडि बढिरहेको कुराहरू छ। विभिन्न देशले आफ्नो आफ्नो स्वार्थ खोजेर अगाडि बढिरहेको दृश्य नेपालमा देखिन्छ। कतै नेपाल भूराजनीतिक चपेटामा त फसेको होइन, के लाग्छ तपाईँलाई?
होइन भन्ने कुरै होइन। यो भूराजनीतिक चपेटामा फसेको होइन भने के हो? गौरीबहादुर कार्कीको आयोग भदौ 23 र 24, उहाँलाई 23 र 24 को छानबिन गर्नलाई आयोग बनाएको, 23 को छानबिन गरे 24 को भ्याएन भने। सिंहदरबार, सर्वोच्च अदालत अथवा नागरिकहरूका घर ठिक छ, मन्त्री प्रधानमन्त्री हिजो थिए होला, मन्त्री प्रधानमन्त्री हुँदा भएको कार्यको कसुरको सजाय गर्ने आफ्नो ठाउँमा छ, तर त्यो मन्त्री प्रधानमन्त्रीको पनि त घर, आवास, लोग्ने स्वास्नी, छोरा नाति त थियो होला नि, घर आगो लगाउन को गयो? अनि देशको संसद सचिवालय, यी सम्पूर्ण कुरा डढाएर अनि कुन इतिहास र सभ्यतामा अहिले सिंहदरबारमा तपाईँ बैठक बस्दै हुनुहुन्छ? र फेरि के भने 24 गतेको छानबिन गरिन 23 गतेको चाहिँ रिपोर्ट दिएँ भने 23 गते तपाईँले त्यतिखेरका राजनीतिक व्यक्तित्वहरू जसलाई तपाईँले डकैतीको शैलीमा राति गएर गिरफ्तार गरेर लिएर आउनुभयो, आवश्यक थियो? दिउँसै गएर पुर्जी लिएर आउनुहोस् भने के हुन्छ? ल्याउनु भयो। राज्यले अदालतले कसुरदार भन्यो त पक्रेको ठिक छ भन्यो, भन्न सकेन। अनि 24 गते आगो लगाउनेहरू त हामीले आगो लगाएको देखिस् भनेर भन्ने मान्छेहरू त चुनाव जितेर आएका छन्, अनि त्यहाँबाट कसुरदारले कहाँ कहाँ सजाय पाउने? अब फेरि यो किन भयो? फेरि टिओबी दलाई लामाले समर्थन गर्नुपर्ने, दलाई लामाकै जन्मोत्सव मनाउनु पर्ने, अनि त्यो तिब्बत सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठी नेपालमै गर्नुपर्ने भने त्यो चीनले दबाब दिनुको अर्थ यिनीहरूलाई पश्चिमा शक्तिले गर्न भनेको भएदेखि यिनीहरूले बोल्न सक्थे, तर अहिले चीनको अगाडि झुक्नु पर्यो। किनभनेदेखि अब यो बफर जोन, बफर स्टेट जे जे भनिराखिएको होला, अहिले भारत र चीन भएर त लिपुलेख लिम्पियाधुरा त मानसरोवर जाने बाटो त बनाइरहेछन्, त्यसमा तिमीले एक शब्द बोल्न सकेका छौ? अहिले तपाईँले गुम्बावाला कुरा गर्नुभयो, यो अपार सम्पत्ति खर्च गरेर बन्ने यो गुम्बा बन्ने नेपालीकै सम्पत्ति हो, त्यो कहाँबाट आयो? र त्यसभित्र सार्वजनिक रूपमा सुनेको कुरा हो, नेपाल सरकारको प्रहरी पनि प्रवेश गर्न पाउँदैन। त्यहाँ सिआइएको मान्छे काम गर्छ कि अर्को कसको मान्छे काम गर्छ कि दलाई लामाका एजेन्टहरू त्यहाँ बसेका छन् कि कसले गर्छ त्यो? अनि यी अथाह जियो र एनजिओ आइएनजिओ कहाँबाट आए? यही हाम्रो वर्तमान प्रधानमन्त्री होइन, आफू महानगरपालिकाको प्रमुख हुँदाखेरि आफू श्रीमती चढेको गाडी ट्राफिकले चेक गर्यो भनेर सिंहदरबार डढाइदिन्छु भन्ने, आखिर होला नहोला, तर सिंहदरबार डढेपछि नै त्यही खरानीमा प्रधानमन्त्री त हुनु पर्यो। यसैले भूराजनीतिक चपेटामा पर्ने होइन कि भूराजनीतिक चपेटामा मलाई लाग्छ हामी परेका छौँ, निस्किने कसरी? निस्किनका लागि अब यही राजनीति, यही प्रणाली, यिनै पात्र, यही प्रवृत्ति र यही चरित्रबाट उम्किन सकिँदैन।
अबको दिनमा, अबको भनौँ न देशको उज्जवल भविष्यको लागि विकल्प को होला, प्रश्न पारिदिनुहोस् न।
होइन, मैले त सधैँ भनेको छु, राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। जबसम्म यो देशमा राजा राज संस्था थियो अथवा राजालाई जुन प्रकारको हैसियत नेपाली जनताले राखेका थिए, मानेका थिए, अहिले पनि मैले तपाईँलाई भर्खरै त्यो 71/9/22 गतेको कुरा, यो संविधान बन्दाको कुरा भने, नेपालमा गणतन्त्र ल्याउनका लागि पश्चिमाहरूको चाहना, बान की मुनको सहयोगी जेफ्रे फेल्टरम्यानले नेपालमा काम गरेर छ, अनि गणतन्त्रको संविधान यिनीहरूले लेख्या हो।
अनि त्यो शक्तिले नेपालमा राज संस्थाको विस्थापन गर्यो। भारतका र उनीहरूले हामीले नै माओवादीहरूलाई 7 राजनीतिक दलसँग सम्मिलित गराएर राज संस्थाको अन्त्य गरेका हौँ भनेका छन्। भने यो अवस्थामा हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई क्षतविक्षत पार्न त पहिले राज संस्था हटाउनु पर्ने रहेछ नि त। त्यो राज संस्था हटेपछि चाहिँ यो कुरा भयो, होइन भने राजा हुँदै किन नभएको? यसैले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि हाम्रो आदिम वैदिक र दैविककालीन हाम्रो हिन्दू सभ्यता, संस्कृति र हाम्रो राज संस्था सहितको हिन्दू राष्ट्र नेपाल, नेपालको अखण्डता, एकता र निरन्तरताको साधन बन्न सकेन भने नेपाल पनि कुन दिन के हुन्छ ठेगान छैन।
त्यही त, सरकारमा रहेको पात्रहरूले जस्तो एउटा सन्दर्भमा हामी निहाल्ने हो भने विभिन्न भारतका पात्रहरूसँग भेट्दैछन्, सल्लाहकारहरूसँग भेट्दैछन्। सरकारले नजानेको हो कि नबुझेको हो कि लुकीछुपी भेट्ने जुन कार्य भइरहेको छ नि, कुमार बेन पनि भारत पुगेर अजित डोभाललाई भेटे। अजित डोभाल फेरि हिजोको दिनमा सिक्किमलाई इन्डियामा गाभेका पात्र हुन् र लुकीछुपी भेट्ने कार्यलाई चाहिँ कसरी निहाल्नुहुन्छ? नेपाललाई खतरा पर्छ कि पर्दैन?
यो लुकी छिपी होइन, यो जानाजान।
प्रश्न पारिदिनुहोस् न।
सामन्त गोयल पनि आएर के भन्यो केपी शर्मा ओलीजी अवस्था, हकजहान आएर त्यो होली वाइन खुवाउने काम कार्यवाही के भयो? त्यसैको निरन्तरता स्वरूप होइन त्यो कुमार बेन उहाँ गएको। त्यो कुरा प्रधानमन्त्रीलाई थाहा छ कि छैन? त्यो कुरा गृहमन्त्रीलाई थाहा छ कि छैन? त्यो कुरा त्यो पार्टीको अध्यक्ष रवि लामिछानेलाई थाहा छ कि छैन? यिनीहरू किन त्यो कुरा होइन भन्छन् अहिले पनि? यत्रो सारा संसार जगजाहेर भएको कुरा अहिले पनि होइन भन्ने भने यिनीहरू त्यही शक्तिका प्यादा हुन्, जसको खाना उसको गाना, जसको आदेश निर्देश उसैको अनुपालन। यस कारणले गर्दा यो वास्तवमा राष्ट्रियताको लागि अत्यन्त गम्भीर चिन्ताजनक विषय हो र यसको विरुद्धमा यो प्रतिकार गर्न जनता नै सडकमा नआइन्जेल यसको अर्को उपचार छैन।
हामी अब संवादको अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न, जस्तो यो सरकारको काम कारबाही र अगाडिको सरकारको काम कारबाहीले निहाल्ने हो भने नयाँभन्दा पुरानो फरक नदेखिएको हो, के लाग्छ तपाईँलाई?
होइन, पहिलेको सरकारलाई पतन हुन 30 वर्ष लाग्यो, अहिलेको सरकारलाई पतन हुन 3 महिना पनि लागेन। यसै कारण तपाईँ राज्य सत्ता सञ्चालनका लागि तपाईँसँग ज्ञान, अनुभव, क्षमता, औकात त्यो सम्पूर्ण कुरा चाहियो नि। त्यो के देखियो? एउटा कुरा केही पनि देखिएन। यो संविधान बन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी पैदा भएको थियो, यसलाई थाहा छ कसरी बन्यो संविधान? हेरेका छन्। देशको सम्पदा डढाएर तपाईँहरू गौँथली भने बुझ्नुहुन्छ?
पक्कै पनि।
खरको घर पनि बुझ्नुहुन्छ होइन? खरले छाप्या, परालले छाप्या। एउटा मान्छेको घरमा परालको छानो भएको, गौँथलीले गुँड लगाएको रहेछ। अनि गौँथलीले गुँड लगाएपछि त बच्चा पायो, बच्चा पाएपछि त अब गौँथली आउँछ जान्छ उठ्छ, बच्चालाई दुध खुवाउनु जे जे गर्नु पर्यो गर्यो। जहिले पनि राति सुत्यो त्यो निन्द्रा नपाउँदो रहेछ। यो गौँथलीले साह्रै दुःख दियो, के गर्ने भनेर छिमेकीलाई सोधेको, छिमेकी दुश्मनी राख्दो रहेछ उसँग। हे मुला, त्यस्तो कुरा सोधिरहनुपर्छ? त्यो गौँथलीको गुणमा आगो लगाइँदैन, त्यो गौँथली सौँथली सबै मर्छ, आनन्द निदाउने भनेर। अनि गौँथलीको गुणमा आगो लागेको, आगो लगाएर बाहिर निस्केर अब कताबाट जालिस मेरी गौँथली भनेर मादल बजाउँथ्यो, घर डढेर खरानी भयो। यही गौँथली खेद्दैछन् यिनीहरू। होइन भने हामी देशवासीभित्रको तपाईँ र मेरो झगडा, हामी दाजुभाइ जे होला धर्म कीर्ति संस्कृति, पृथ्वीनारायण शाहको सेनामा हात हतियारको बन्दोबस्त गर्ने, बारुद खाना मिलाउनु त मुसलमान नै थिए नि त, खोइ त झगडा थियो नि त। अहिले किन भयो? रोहिङ्ग्या पसाउनु भएको छ। अनि यो गृहमन्त्री भए सधैँ उहाँ मधेसतिर सरकारी गाडी प्राइभेट नम्बर प्लेट चढेर किन हिँड्नुपर्छ तपाईँलाई?
कसलाई लुकाएको कि कसैको सिआइडी गरे के गरेको थियो? यसै कारण मलाई लाग्छ यो सरकार, यसको काम कारबाही, यसको गतिविधिले नेपाली जनताको सद्भाव, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ताको रक्षा यही ढङ्गबाट अगाडि बढ्यो भने त्यो दुरूह हुनेछ।
अहिले हामीसँग संवादको लागि अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्थ्यो। विष्णुजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।